के समाचार।
आज एक प्रेस विज्ञप्ति जारी गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्ड्सले भनेका छन्, उन्मुक्ति पुलको निर्माण कार्य 2 महिनाभित्र पूरा हुनेछ। इन्टेकको खोलामाथि पुलको निर्माण कार्य चल्दै आएको छ। आज मैले इन्टेक वरिपरि क्षेत्रका समाजका नेतृत्वहरूसँग बैठक गरे। पुलको निर्माण कार्यको क्रममा हामीमाथि धेरै दबावहरू भयो। आजको बैठकमा 3-4वटा समाजका नेतृत्वहरू उपस्थित रहेका थिए। यो पुलको निर्माण कार्य अबको 2 महिनाभित्र पूरा हुनेछ अनि पुलको नाम उन्मुक्ति हो। यो उन्मुक्ति भ्रष्टाचारबाट उन्मुक्ति, गरिबीबाट उन्मुक्ति, पलायन बेरोजगारबाट उन्मुक्ति, बंगाल सरकारको दबावबाट उन्मुक्ति, केन्द्र सरकारको झुटो आश्वासनबाट उन्मुक्ति होस् भन्ने हाम्रो चाहना हो। हामीले सोच विचार गरेर गोर्खाल्याण्ड पुलको निर्माण गरेका हौं, तर निर्माण कार्यमा हामीमाथि धेरै दबावहरू आए। यो इन्टेकको उन्मुक्ति पुलको निर्माण कार्यहरूमा पनि हामीमाथि धेरै दबावहरू आइरहेको छ। पंचायत सदस्यहरूदेखि लिएर सभासद आएर पुलको निर्माण कार्य रोक्ने धम्की समेत दिएका छन्। उन्मुक्ति पुलको निर्माण कार्य 70% पूरा भइसकेको छ। 2 महिनाभित्रमा पुलको निर्माण कार्य पूरा हुनेछ। हाम्रो दोकान बन्द गर, हामीलाई जेल हाल, कुट मार, धम्की देऊ, तर उन्मुक्ति र गोर्खाल्याण्ड हाम्रो हृदयबाट कहिले निस्कने छैन।
निर्माण गरेको एक हप्ता अलि ज्यादा भयो अनि त्यो एक हप्ताको अन्तरालमा धेरै प्रेसरहरू पनि आयो है। तर हामी आज यहाँ इन्टेकमा आइरहेछ अनि भर्खर यहाँ जतिवटा समाज थियो, सबै समाज थिएन, 4-5वटा समाजहरूसँग बसेर यो पुल अब 2 महिनामा लगभग तयारी हुनेछ। अनि यो पुलको नाम चाहिँ उन्मुक्ति है। उन्मुक्ति, उन्मुक्ति भनेको भ्रष्टाचारबाट उन्मुक्ति, गरिबीबाट उन्मुक्ति हैन, पलायन हुनु, बेरोजगारबाट उन्मुक्ति हाम्रो युवाहरूलाई उन्मुक्ति, बंगाल सरकारको दमनको उन्मुक्ति, केन्द्र सरकारको झुट्टा आश्वासनको उन्मुक्ति, हाम्रो जुन चाहिँ सोच विचार लिएर हामीले गोर्खाल्याण्ड पुल बनाएको थियो, यही पुलमा पनि पुरै पञ्चायत मेम्बर, सभासद अन्य आएर यो पुल नबनाउनु भनेर भनेको थियो। हामीले 70% कम्प्लिट गरेको छ। यो 2 महिना लगभगमा तयार हुन्छ। जय श्रमदान, जय उन्मुक्ति, जय गोर्खाल्याण्ड। हामीलाई दोकान बन्द गर, जेल हाल, कुट मार, धम्की देऊ, हामी उन्मुक्ति अनि गोर्खाल्याण्ड हृदयबाट कहिले पनि हामी बिर्सिँदैनौँ। जय जनता, जय साइलेन्ट मेजोरिटी, जय गोर्खा, जय हिन्द।
एनके समाचार।